यहाँहरूले चाहिँ जुन स्नेह दिनुभयो, मुख्य कुरा त स्नेह नै हो, यो माया नै हो। मैले यसलाई माया दिनुभएको छ। यो स्नेहले मलाई चाहिँ केही वर्ष बचाउला भन्ने मैले चाहिँ आशा गरेको छु। र अनि म यहाँहरूको साथमा केही वर्षसम्म सँगै रहन चाहन्छु।
यो पैसा जम्मा रु 1,06,815 रुपियाँ जम्मा आदरणीय गुरु हाम्रो गोविन्दराज विनोदी सरलाई प्रदान गर्न गइरहेका छौँ।
गुरुको शीघ्र स्वास्थ्य लाभको चाहिँ हार्दिक शुभकामना हामी सबैको तर्फबाट।
हे गोविन्द, अथाह ज्ञान कति हो साहित्यको क्षेत्रमा, हस्ती हौ तिमी धर्म दर्शन कला सङ्गीतका क्षेत्रमा। गोर्खालीहरू वीर छन् भुवनमा, प्रख्यात गोर्खा छयो तिम्रो नाम म भन्न सक्दछु भने सर्वज्ञ गोर्खाली हो गोविन्द विनोदीले तिम्रो नाम पुग्दैन। हस्त धन्यवाद। सर्वज्ञ गोर्खाली।
उहाँसँग जो कोही जानुहोस् कि उहाँले कुनै विषय लिएर जानुहोस्, उहाँसँग खुसी साथ उहाँले आफ्नो समय दिएर चित्त बुझाएर पठाइदिनुहुन्छ। त्यसकारणले मैले उहाँलाई एउटा प्रतिभाको धनी सम्झेर म गुरु मानेको छु र उहाँको पूर्ण स्वास्थ्य लाभ भएर हामी फेरि यस्तै अझ उहाँको जुन प्रेरणा प्राप्त गर्न सकौँ।
आधुनिक शिक्षण प्रणालीका हामी पहिलो पुस्ता हौँ भन्दा पनि काहीँ खासै फरक नपर्ला। पेन्सन पाउनेहरू मध्येमाको आधुनिक शिक्षा प्रणालीका पहिलो पुस्ता हो। त उहाँसँग मेरो त्यही बेला भेट भएको थियो, सामूहिक रूपमा भेट भएको थियो। उहाँ अत्यन्त शान्त स्वभावको मान्छे। उहाँले धेरै ठाउँमा प्रवचन पनि त्यसमा दिनुभयो। अनि प्रवचन दिँदा पनि उहाँ जहिले पनि शान्त हुनुहुन्थ्यो। यो त मात्रै शिक्षक हो। उहाँ त नेपाली साहित्यको जगतमा, नेपाली साहित्यको आकाशको कहिल्यै नझर्ने त्यस्तो खालको चाहिँ चम्किलो तारा हो।
निवृत्त शिक्षक समाज एक पक्ष, एक पक्ष कलाकार, एक पक्ष साहित्यकार, तिनवटा पक्ष जुटेर हामीहरू यो सहयोगको वातावरणमा हामी लागेका छौँ। र भोलि कसलाई के पर्ला, कस्तो पर्ला, यो एक प्रकारको सिस्टम बसोस्, एउटा पद्धति बसेको छ। यो पद्धतिलाई हामीले संरक्षण गरेर भोलि जसलाई पर्दाखेरि पनि हामी यो यस्तै सहयोग गर्नका लागि हामी तत्पर हुनुपर्छ। आइपर्दाखेरि कलाकारहरू, साहित्यकारहरू एवं निवृत्त शिक्षकहरू सङ्गठित भएर सहयोगमा जुट्दा रहेछन् भन्ने एक प्रकारको सन्देश हामीले यसबाट चाहिँ नि दिन खोजेका छौँ। यो जीवन्त रहोस्। त्यसको सँगसँगै आदरणीय कविवर गोविन्दराज, सन्त कवि गोविन्दराज विनोदीको सुस्वास्थ्यको कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ले अब केही रकम जम्मा गरेर सरको स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। उहाँ अहिले पनि अस्वस्थ हुनुहुन्छ, हामी सबैले देख्यौँ। अब अलिकति समय उहाँ अब हतार छ, त्यस हुनाले उहाँको बारेमा बोल्न त धेरै नै बोल्न सकिन्छ। अब केही कुराहरू साथीहरूले राखिसक्नुभयो, खालि म अरू कुरा उहाँलाई अहिले पनि गाह्रो भइरहेछ, उहाँको घरमा पनि केही कार्यक्रम छ भन्नु छ, अहिले गाह्रो भइरहेको हुनाले म नगरिकन उहाँको शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्छु।
यो कार्यक्रम चाहिँ हामीले झन्डै 2 महिना पहिला चाहिँ यो कार्यक्रमको बारेमा सोच्यौँ। त्यति बेला चाहिँ विनोद सरका 25वटा कवितामा अनि 25जना चित्रकारहरूलाई चित्र बनाउन अनुरोध गर्ने अनि त्यसपछि त्यसको एउटा प्रकाशन गर्ने भनेर एउटा पुस्तक निकाल्ने भनेर हामीले सुरु गरेका हो। तर पछि के भयो भने सरको चाहिँ अलिकति स्वास्थ्य स्थिति अलिक खराब हुँदै गयो अनि फेरि हामीले सोच्ने कुराहरू पनि अलिक फरक भयो। अनि हामीले पनि फेरि के गर्यौँ भने अनि हामीले पनि अब त्यसलाई त्यो 25 मात्रै किन गर्ने, त्योभन्दा अलिक बढी गरौँ र अनि त्यसलाई चाहिँ एउटा फन्ड रेज गर्ने किसिमले पनि जाउँ भन्ने खालको कुरा भएपछि अनि त्यही अनुसार गरियो। र यसलाई चाहिँ सरले लेख्नुभएका कविताहरू चाहिँ 45जना चित्रकारहरूलाई हामीले पठायौँ।
र उहाँलाई के अनुरोध गऱ्यौँ भने चित्र चाहिँ यो चित्रलाई अगाडिपट्टि होइन, यो कवितालाई तपाईँले अगाडिपट्टि राखेर अनि तपाईँको मनमा के भाव आउँछ त्यसको आधारमा चाहिँ नि चित्र बनाउनुहोस् भनेर हामीले उहाँलाई चाहिँ नि अनुरोध गऱ्यौँ सबैजना चित्रकारहरूलाई। अनिखेर त्यसो गरिसकेपछि अनि उहाँहरूले लेख्नुभयो त्यसरी। अनि त्यसो भएपछि उहाँले चित्रहरू बनाउनु भयो। चित्र बनाइसकेपछि अनि पछि चाहिँ 45जना चित्रकारहरूले 53वटा चित्रहरू बनाउनु भयो। अनि त्यो 53वटा चित्र हामी यहाँ छ, हाम्रोमा यहाँ प्रदर्शनीमा राख्यौँ। यसलाई चाहिँ खास गरेर हाम्रो प्रारम्भमा चाहिँ हामीले यसबाट कमसेकम 8 लाख जति रुपियाँ हामी सङ्कलन गर्छौँ र सङ्कलन गरेको सबै रकम चाहिँ गोविन्दराज विनोदीज्यूलाई उहाँको स्वास्थ्य उपचारको लागि हामी दिन्छौँ भन्ने लक्ष्य हो। तर अहिले हेर्दा हेर्दै यो चाहिँ अलिक बढी पनि हुन सक्ला भन्ने चाहिँ अन्दाज गर्दैछौँ। अहिले पछिल्लो स्थितिमा मान्छेहरूको रुचि देखेर हामीलाई अहिले टाढाटाढाबाट पनि के अरे धेरै मान्छेहरूले चाहिँ नि सम्पर्क गर्नुभएको छ। यसलाई चाहिँ दुई चार दिन अरू थपौँ। 21
आजको दिनसम्म आइपुग्दा कति जति सङ्कलन भएको छ?
अहिले त आजको दिनसम्म आउँदाखेरि झन्डै झन्डै 5 लाख अलिकति पुगेको छैन कि 4.75 लाख जति त्यति आजसम्ममा चाहिँ त्यति सङ्कलन भएको छ। अब 3-4 लाख रुपियाँ त सहजै सङ्कलन हुन्छ होला भन्ने चाहिँ हामीलाई लागिरहेछ।
यो निवृत्त शिक्षक समाजको सहित गरेर।
हजुर, यो निवृत्त शिक्षक समाजले चाहिँ 1,06,815 त्यो समेत गर्दाखेरि झन्डै 4.75, 4,70-75 हजार कति त्यति भयो जस्तो मलाई लाग्दैछ। त्यति भएको छ। अनि त्यसपछि अब यो हुन्छ 8-9 लाख रुपियाँ त यो सजिलैसँग पुग्छ। अब यसले चाहिँ खास गरेर के छ भने एउटा त अब यो के अरे कला र कविताको बिचको सम्बन्ध छ, एउटा चाहिँ कलाकार र साहित्यकार बिचको सम्बन्ध छ, अनि एउटा चाहिँ मानवीय सम्बन्ध छ, आम मानवीय सम्बन्ध छ। यो यसरी चाहिँ गर्दाखेरि हामी यसलाई चाहिँ यसको नाम पनि सहसम्बन्ध भनेरै यसको नाम पनि हामीले दियौँ। र यो चाहिँ नि अहिले पछिल्लो पटक चाहिँ नि हेर्दाखेरि निकै राम्रो रेस्पोन्स, निकै पोजिटिभ रेस्पोन्स सबैतिरबाट हामीले महसुस गरिरहेका छौँ। विनोदी सर चाहिँ अहिले क्यान्सरबाट पीडित हुनुहुन्छ र उहाँलाई चाहिँ अहिलेको चरणमा यो पछिल्ला दिनहरूमा चाहिँ उहाँको यो चाहिँ रोग चाहिँ अलि बढ्दो खालको चाहिँ हामीले पाएका छौँ। उहाँको चाहिँ ठुलो आन्द्रामा क्यान्सर छ। अनि उहाँलाई चाहिँ नि अपरेसन पनि भयो। अपरेसन भएपछि पनि फेरि अलिक बेर ठिक भएको थियो, अनि फेरि पछि अलिक बढ्न थाल्यो। अनि त्यसो भएपछि अब फेरि हामीले एकचोटि हामी काठमाडौँ जान्छौँ, पाटन हस्पिटल र भक्तपुर हस्पिटल, अनि त्यहाँको रेस्पोन्स हेरेर अनि अगाडिपट्टि कहाँ जाने भन्ने चाहिँ हामीले निर्णय गर्छौँ। सम्भवतः एकपटक दिल्ली जाने भन्ने पनि कुरा छ। अब त्यो हामी काठमाडौँ गएपछि मात्रै थाहा हुन्छ।